छ, स्पेस छ हैन, सामानहरू पनि राख्न सकिने, सेवा विस्तार गर्न सकिने। हिजोको दिनमा वर्षौँ अगाडिको स्वास्थ्य चौकी र अहिलेसम्म आइपुग्दा यो आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ, सामुदायिक स्वास्थ्य केन्द्र छ, तर पनि सेवाहरू थप गरिएको छैन। म तोसिमा कार्की, प्रतिनिधि सभा सदस्य।
त्यही भन्नु भनेर। हजुर नमस्कार सबैमा, म सरिता महर्जन, ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु।
हामीले चाहिँ आज खासमा यो हाम्रो ललितपुर क्षेत्रभरिकै हैन स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्र, कति ठाउँमा आफै यसरी आफै समुदायले मिलेर क्लिनिकहरू पनि सञ्चालन गरेर राख्नु भएको छ। के कस्तो अवस्थामा छ अनि सम्भावना के छ, सेवा थप के गर्न सकिन्छ, दरबन्दी पुगेको छ कि छैन, सामानहरू त्यत्तिकै युजै नभइकन थन्किरहेको अवस्थामा छ कि के कस्तो छ भनेर बुझौँ अनि त्यो अनुसारले चाहिँ प्लानिङमा जाउँला भनेर आज चाहिँ हामीले विशेष यो भ्रमण गरे हो। सबै छ, खाली छैन नि,
महानगरमा चाहिँ सङ्गठन संरचना निर्माण हुने क्रममा भएको भएर त्यो एडप्टेसन चाहिँ भएको छैन। पुरानो दरबन्दी अनुसार 2जना प्राविधिक 1जना कासा त्यो चाहिँ छ हामीसँग।
खाली छैन अहिले होइन भन्नाले
छैन,
छैन, हामी फुलफिल नै
पुरा भएको छ दरबन्दी।
त्यसमा थप अहिले
छौँ हजुर,
फुलफिल
एकजना यही समयमा दुईजना अझै भयो, एकजना हुनुपर्नेमा दुईजना अझै छ पुरानो दरबन्दी अनुसारको आधारभूत प्रमुखमा।
अहिलेको अनुसारले। हजुर।
के छ तपाईँहरूलाई के लाग्छ यहाँनिर के छ कमी अभाव भएको, सामान भयो, उपकरणहरू भयो अथवा कुनै पनि समस्याहरू?
त्यस्तो केही पनि छैन, हाम्रो वडाबाट पनि सहयोग भएको छ, सबै छ म्यामहरू, त्यस्तो त छैन।
ल हेरौँ न त एकचोटि सबै।
पाटन हस्पिटलमा
पाटनमा चाहिँ स्टाफ
डट्सु छ यहाँ, डट्स है, डट्स पनि छ कि छैन?
टाइफाइडको।
डट्स छैन। यो हाम्रो स्वास्थ्य संस्थाहरूमा एटलिस्ट एउटा इमर्जेन्सी सर्भिस दिन सकिने चाहिँ बनाउनु पर्यो होइन।
हजुर, कस्तो कि उहाँसँग पैसा रहेनछ क्या, फेरि पैसाको जसलाई पनि समस्या त्यही हो, पैसाको अलिकति भए नि जोगाउन सकिन्छ कि भन्ने कुरा। अनि त्यहाँ पठाउँदाखेरि सुमेरु जानु न त भन्दाखेरि चाहिँ पैसाको ऊ हुन्छ कि भन्ने गर्नुभयो कि उहाँले।
अनि यो 75वटा औषधि जुन छ नि त्यो सबै प्रयोगमा आएको छ त?
हाम्रो योबाट आउने त्यो त जनरल मेडिसिनहरू मात्रै आउँछ म्याम।
के
मान्यज्यूसँग मैले के गरेँ भने ट्रेनिङको विषयमा हाम्रो महानगरबाट हुने ट्रेनिङहरू उहाँहरूलाई पाउनु जतिवटा क्याम्प भएर आउँछ त्यो सबै उहाँहरूलाई अब अस्ति भर्खरै पनि
समन्वय प्रदेश समन्वय चाहिँ हामी प्रदेश गर्छौँ।
अब फेरि कोभिड फैलिँदैछ, तपाईँहरूको यहाँ आउने जति पनि बिरामीलाई मास्क, सेनिटाइजर, दूरीको कुरा चाहिँ भनिदिइराख्नु होला।
हजुर
त्यो परिपत्र जिल्लाबाट पनि भइसकेको छ।
हजुर।
ट्रेनिङको सम्बन्धमा सङ्घ प्रदेश समन्वय हामी तिनै संस्था मिलेर गरिरहेकै हुन्छौँ र यो परिपत्र पनि भइसकेको छ कोभिडको B7.1 को पनि कोभिड ट्रेनिङको र एउटा केस पनि अहिले हाल छ
परिपत्र भइसकेको छ। अनि हिजो पनि एउटा सिइओ साहबको अध्यक्षतामा एउटा मिटिङ हामी बसेका थियौँ, त्यसको सत्र आज हामी गर्दैछौँ।
के को लागि मिटिङ?
महानगरमा।
यी कोभिड व्यवस्थापन, दूरी मेन्टेनको कुरादेखि लिएर अनि पूर्व तयारी, जस्तो केसहरू आयो भने ह्यान्डलिङ गर्ने कुराहरूदेखि लिएर हामी चाहिँ पूर्वाधारको सामग्रीहरू के कति छ, विगतका सामग्रीहरू अब के चाहिन्छ, त्यसको व्यवस्थामा चाहिँ हामी पूर्व तयारी अवस्थामा
ए कोभिडको लागि चाहिँ अब हामीले राम्रो राम्रो हामी एक्ज्याक्टली अब यो मन्त्रालय स्तरबाट पनि आउँछ होला इन्स्ट्रक्सन, हिजो पनि हामी बसेका थियौँ मिटिङ होइन।
मन्त्रालयकै प्रेस विज्ञप्ति आएको थियो, त्यसको आधारमा हामीले चाहिँ त्यो अगाडि बढायौँ।
स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालयको हेल्थ एजुकेसन
सोमबार हामी वेट गर्छौँ।
अनि सोमबार चाहिँ
सोमबार बच्चाहरूको गरिन्छ। महिनाको अन्तिममा 25 गते हामी बच्चाहरूलाई वेट गर्न पनि बोलाउँछौँ।
बच्चाहरूको
प्राय आउनुहुन्छ बच्चाहरू, 25-25 गते बोलाउने गरेछ। अनि विशेष यो कोक्रो चाहिँ हामी सोमबारको दिन बच्चाहरूको लागि नै युज गर्छौँ।
यही पुस 12 गते टियुसँग एमओयु भयो। योग प्रशिक्षक पोस्ट ग्रेजुएसन 1 इयरको चाहिँ 2 सेमेस्टरमा चाहिँ एक एकजना चाहिँ 29 वडाबाट प्रशिक्षार्थी पठाउने र उसले वडाको होल इयर अपकमिङ योगा र मेडिटेसनको उसको जिम्मेवारी लिने र वडालाई चाहिँ परिपत्र पनि भइसकेको छ।
योगाको लागि।
आउनुहुन्छ औषधि लिनलाई मात्र आउनुहुन्छ
औषधि लिनलाई काउन्सिलिङको लागि आउनुहुन्छ होइन, अब कोही मेन्स्ट्रुअल डिसअर्डरहरू हुन्छ उहाँहरू पनि आउनुहुन्छ।
अनि हामी सामान्य शल्यक्रियाहरू गर्छौँ गर्दैनौँ है,
छैन,
होइन,
ड्रेसिङहरू
ड्रेसिङ चाहिँ गर्छौँ,
सुचरिङ गर्छौँ हामी। सुचरिङ आइएनडी चाहिँ हामी आफै गर्छौँ।
सुचर गर्नुहुन्छ, आइएनडी गर्नुहुन्छ,
आइएनडी पनि गर्छौँ हजुर, हामी आफै गर्छौँ। आइएनडी र सुचर चाहिँ हामी गर्छौँ।
आइएनडी चाहिँ एब्सेस चाहिँ डायग्नोस गरेर तपाईँहरूले गर्नुहुन्छ।
होइन, म गर्छु।
म अब भएको कारणले म ओपिडी चाहिँ म हेर्छु।
ए ओके ओके, तपाईँले ओपिडी।
ओपिडी म हेर्ने भएको भएर
अनि हामीले चाहिँ यसो गरेको छ मान्यज्यू, हामीले चाहिँ
अनि हामीसँग डेन्टल सेवा छ त छैन है?
ज्येष्ठमा
छैन,
छैन,
डेन्टल त सकिँदैन, आँखाको पनि सकिँदैन होला, घाँटीको गर्न सकिएन
छैन।
क्याम्पमा लैजानुहुन्छ उहाँले, त्यही भन्न लाग्नु
होइन?
हामीले चाहिँ
भएको छ
ए
70 वर्षदेखि माथिकोलाई फ्री औषधि, उहाँहरू जे जे औषधि खानुहुन्छ हामीले फ्री औषधि यहाँबाट वडाको बजेटबाट स्वास्थ्य
अध्यक्षज्यूले।
ए हाम्रो यो इसेन्सियल मेडिसिन बाहेकका औषधिहरू
आधारभूत स्वास्थ्य केन्द्रबाट हामीले फ्री सबै।
हजुर, बाहेकका औषधि चाहिँ।
उहाँहरूले 70 वर्ष, अहिले त हामी 66 वर्ष गरेको छौँ, 66 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई फ्री, उहाँहरूले जुन जुन औषधि खानुहुन्छ त्यो सबै फ्रीमा खुवाइरहेको छौँ, वडाको बजेटबाट खुवाइरहेको छौँ।
त्यो बजेट चाहिँ वडाको बजेट त्यो लेखौँ है हामी, यो एउटा राम्रो कन्सेप्ट लाग्यो,
हजुर,
अनि
अरू ठाउँमा पनि लागु गर्न सकिन्छ कि होइन?
अरू ठाउँमा अब त्यही कन्सेप्ट
हामीले चाहिँ यहीँबाटै त्यो चाहिँ हामी आफै डकुमेन्ट कलेक्ट गरेर हामीले चाहिँ यहाँबाट चाहिँ उहाँ औषधि ल्याएर हामीले दिने गरेका छौँ। चेक जाँच, बिपी हेरेर अनि उहाँहरूको मासिक रूपमा प्रेसक्रिप्सन हेरेर चाहिँ हामीले गरेका छौँ।
डक्टर प्रिस्क्रिप्सन लिएर, बेस अन डक्टर प्रिस्क्रिप्सन उहाँहरूको आफ्नो नियमित
उहाँको प्रेसक्रिप्सन लिएर चाहिँ हामीले गरेका छौँ त्यो चाहिँ।
अनि ल अब एउटा बिरामी सिकिस्त बिरामी आउनुभयो होइन, एकदमै सिरियस हुन्छ, क्रिटिकल हुनुहुन्छ भने तपाईँहरूले के गर्नुहुन्छ त्यो बिरामीलाई? म तपाईँकोमा आउनुभयो, नर्स बहिनी यस्तो यस्तो भएको छ तपाईँको भने तपाईँले हेर्नुभयो त्यो बिरामी त एकदम सिरियस छ, बिपी पनि छैन होइन, बिपी पनि तपाईँले बिपी नाप्नुभयो, बिपी नाप्दाखेरि छैन,
अब पेसेन्ट पहिला आउनु भएपछि त अब हामी पेसेन्टलाई राख्छौँ होइन।
के गर्नुहुन्छ?
फर्स्टली त हामी बिपीमा उहाँको भाइटल मोनिटरिङ नै गर्छौँ, पल्सहरू, अक्सिमिटरहरू, त्यसबाट पनि अक्सिजन लेभल हेर्न सकिन्छ।
नापिसक्यो, बिपी चाहिँ तपाईँको कति छ, 70/50, धेरै कम पनि होइन होइन, तर कम छ भनेपछि त्यो बिरामी क्रिटिकल हुँदैछ। अब तपाईँले के गर्नुहुन्छ?
अब हामीले इनिसियली यहाँबाट गर्न सक्ने भनेको ड्रिप म्यानेजमेन्टबाट पनि गर्न सक्छौँ। हामीले ड्रिप सुरु गरेर अब अथवा उहाँलाई एम्बुलेन्स बोलाएर चाहिँ अब रिफर पनि गर्न
एम्बुलेन्स कहाँबाट बोलाउनुहुन्छ?
हजुर।
एम्बुलेन्स कसरी बोलाउने बिरामी? होइन, मैले तपाईँलाई यो सोधेँ कि कस्तो छ भनेर, किनभने यदि छैन भने गर्न पर्यो भनेर होइन, एउटा नेटवर्किङ इस्टाब्लिस गर्नु पर्यो।
Situation how you manage भन्ने कुरा।
ल एउटा बिरामी आउनुभयो, सिकिस्त बिरामी, उसले त सुरुमा यहीँ लिएर आउँछ नि त, लिएर आयो होइन,
26 27 यहाँ छ 26 र 27लाई 26 र 27लाई एउटा एम्बुलेन्स हामीले
हामी 26को एम्बुलेन्स
70/50 छ होइन बिपी, अनि तपाईँको पल्स पनि एकदमै कम रहेछ, कति छ पल्स?
राखेको छौँ।
50 होइन, अथवा के हुन्छ बढ्या हुन्छ नि त, अनि 120 छ पल्स चाहिँ, अनि तपाईँको प्रेसर चाहिँ 70/50 मात्रै छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ, पहिला त क्यानुला जोडिहाल्नुहुन्छ होला फटाफट होइन, आफूले सक्ने क्यानुला पनि जोड्न सकिँदैन नि त कहिलेकाहीँ त, क्यानुला जोड्नुभयो, त्यो गर्दा गर्दै के गर्नुभयो तपाईँहरूले, एम्बुलेन्स बोलाउनु भयो अथवा बिरामीलाई आफै बुझ्नु लाउनुहुन्छ, के गर्ने गरेछ?
यस्तो सुनाकोटीमा 27मा चाहिँ एम्बुलेन्सको सुविधा छ। हामी 27बाट चाहिँ त्यस्तो भयो भने चाहिँ हामी त्यो अवस्थामा अहिलेसम्म त परेको छैन।
27को के यो
त्यो दुइटै वडालाई हो।
छ, दुइटै वडाको लागि चाहिँ छ एम्बुलेन्स सुविधा, त्यहाँबाट चाहिँ हामी बोलाउन सकिन्छ।
त्यसमा हामीले मर्मत सबै हामीले आफै गर्छौँ, वडाकै हो, दुइटै
वडाको आफ्नो एम्बुलेन्स हो, हाम्रो
वडाकै एम्बुलेन्स छ त्यो।
वडाको।
यहाँ चाहिँ छैन, दुइटैलाई भनेर।
26 र 27 भने सुनाखोटी हाम्रो पहिला चाहिँ समग्र सुनाखोटी एउटै थियो, एउटा एम्बुलेन्स छ, अब त्यो एउटैले भ्याउँछ हाम्रो, त्यहीँ नजिकै छ 26 र 27।
ए त्यो एउटा, अनि त्यो एम्बुलेन्सले बिरामी कहाँ लानुहुन्छ, कहाँ पठाउनुहुन्छ तपाईँहरूले?
अब
अब अहिले नजिक भनेको त पाटन हो, पाटन।
रिफर चाहिँ पाटनमा गर्ने गरेको छ बिरामीहरूलाई।
अनि महानगरको पनि केन्द्र छ, वेल इक्विपको सेटअपको एउटा र अनि जेनरल एम्बुलेन्सहरू दुईवटा छ महानगरको पनि।
पाटन सुमेरु
तपाईँहरूले निजी अस्पताल पठाउँछ कि सरकारी अस्पताल पठाउँछ?
निजी त अहिले निजी त
होइन, पठाउँदा त सरकारीमै रिफर गर्नुहुन्छ।
हजुर।
पाटन जानुभयो बिरामी होइन, ओके। ल अब त्यो बिरामीलाई रगत दिनु पऱ्यो भने ट्रान्सफ्युजन यहाँ गर्न सकिन्छ? ब्लड ट्रान्सफ्युजन सकिँदैन है, तर हामीले मिलाउन सकिन्छ नि यस्तो सानो ठाउँमा त होइन।
त्यो चाहिँ छैन, छैन। त्यो चाहिँ अहिलेसम्म छैन हामीसँग।
भोलिको दिनमा ब्लड लिइराख्नुपर्ने कति बिरामी होइन, हरेक 3-3 दिनमा 4-4 दिनमा कति बिरामी त्यस्तो हुन्छ कि, त्यसलाई चाहिँ हामीले यहीँ ब्लड व्यवस्था गरेर ट्रान्सफ्युजन पनि गर्न सक्ने बनाउन सकिन्छ होइन त।
सिकल सेल एनिमिया सकिन्छ।
ओके, अनि अब जस्तै क्याटर्याक्ट सर्भिस छ यहाँ? छैन।
छैन।
अबर्सन सम्बन्धी चाहिँ के के छ?
के पनि छ, इमर्जेन्सी पिल्स चाहिँ छ, तर क्याटप्याक र एनएलको सर्भिस चाहिँ हामीले सुरु गरेको छैनौँ।
अबर्सन सम्बन्धीको सुरु नै भएको छैन, छैन है। ओके, अनि कतिवटा कोठा छ?
यी दुइटा
दुईवटा कोठा मात्रै हो?
माथि स्टोर छ,
स्टोर हो।
माथि चाहिँ एउटा स्टोर जस्तै चलाएको छ।
स्टोर छ।
भवन त ठुलो छ त नि, दुईवटा कोठा
अनि यही विषयमा भनौँ न अध्यक्षज्यू, यसको लागि उता
दुईवटा मात्रै कोठा छ कि अनयुज कोठा छ?
यसको होइन, यसको हामीले अर्को भवन बनाइसकेको छु।
यसको विस्तारित चाहिँ भवन बनि पनि रहेको छ, यसमा वैकल्पिक
यता हाम्रो 26 र 23को सिमानामा छ, अलिक माथि छ।
ए ओके,
हामीले भवन त्यहाँ 2 रोपनी जग्गा कम्पाउन्ड गरेर हामीले भवन बनाइसकेको छौँ। अब त्यसकोमा फेरि हामी एक तला थपेर त्यहाँ हामीले 15 बेडको हस्पिटल खोल्ने भन्ने हामी
त्यो भवन हेरौँ न बरु गएर है।
हुन्छ। आज पनि उहाँले त्यो एकदम
15 बेडको हस्पिटल बनाउनु भन्ने हामी सोच गरिरहेको छौँ त्यहाँ।
ए राम्रो, एकदम
इच्छा गर्नुभएको छ आज तपाईँलाई लान हामीले
त्यो दुई
हुन्छ हुन्छ, जाउँ।
इच्छा छ। 15 बेडको अस्पताल वडा अस्पताल बनाउने कन्सेप्टमा
तपाईँको
बनाउने सोचमा
हुनुहुन्छ।
हामीले त्यहाँ हाम्रो धेरै जग्गाहरू त्यहाँ धेरै पर्ते जग्गाहरू छ।
हुनुहुन्छ। अनि यो चाहिँ के गर्ने त्यो बेला?
यसलाई चाहिँ अब हेल्थ पोस्ट सारा रहन्छ, त्यहाँ चाहिँ हाम्रो 15 बेडको
त्यसकै कुनै एउटा सर्भिस यहाँ राख्न मिलिहाल्यो होइन?
गाउँघर क्लिनिक भनेर सञ्चालन
अब यहाँ नजिकको मान्छेहरू त्यहाँ जान अप्ठ्यारो हुन्छ।
होइन, त्यही 15 बेडेड अस्पतालको कुनै एउटा विभाग, जस्तै आँखाको, नाक कान घाँटी कुनै एउटा राख्न मिल्यो नि होइन?
कुनै एउटा हुन्छ, त्यो गर्दा मिल्छ।
राख्न मिल्छ, अथवा इमर्जेन्सी यहाँ राख्न मिल्यो अघि भने जस्तो।
त्यो भवनमा चाहिँ हामी 15 बेडको हस्पिटल बनाउने सोचमा छौँ।
घर बनिसके, भवन बनिसकेको छ।
घर दुई तले भयो, अब हामी अब एक तले थप्दैछौँ।
23 र 24को चाहिँ एउटा एम्बुलेन्स छ, 27, ए 26 र 27को
अनि 27 र 26को एउटा एम्बुलेन्स
त्यो भवन हेर्छु भन्नुभएको छ।
एम्बुलेन्स हामीले छुट्टै पनि गर्न सकिन्छ होला, पछि पनि
दुईतला भवन बनिसक्यो।
सकिन्छ।
राख्न सकिन्छ होला। अब बिस्तारै हामी डक्टरहरू राख्ने, सेवाहरू थप्ने, विभिन्न विभागहरू छुट्याउने होइन। त आँखामा भर्खरै एउटा किरा पस्यो भने पाटन गएर लाइन बस्नुपर्ने त बिरामीले होइन? सक्नुहुन्छ त तपाईँले निकाल्न सक्नुहुन्न नि त होइन? कहिलेकाहीँ कानमा किरा पसेर छिरेर भित्र आइरहेको हुन्छ,
अब हामी एक्जामिनेसन अटोस्कोप छ, अब एक्जामिनेसन गर्न सक्यो। आईको केयर चाहिँ अब आईको लागि चाहिँ हामीले हेर्न सकेनौँ।
थाहा हुँदैन नि त होइन कति कुरा।
त्यसको लागि अब हप्तामा एक दिन डक्टर ल्याउने, हप्तामा 2 दिन डक्टर ल्याउने यो कुरा पनि भइरहेछ।
ए त्यो हजुरहरूले पहल गर्नुभएको छ।
सुमेरो हस्पिटलसँग चाहिँ अलिकति उ भइरहेछ, पहल गरिरहेछ।
अब हामी चाहिँ पछि पोलिसी लेभलमै गएर नियमित डक्टरको हामीले व्यवस्था गर्न सक्यो भने राम्रो हो।
तर त्यो ल्याब चाहिँ बन्द छ, पहिला चाहिँ ल्याब यहीँ छ, तर हामीसँग साँचो चाहिँ छैन।
पहिला थियो ल्याब, पहिला ल्याब सञ्चालनमै थियो, किन बन्द भयो त हाम्रो वडाको छिमेक?
यो चाहिँ सामुदायिक
यो हामी आउनुभन्दा पहिला नै बन्द भएको हो। अब हामी यो खोल्ने भनेर तयारीमा छौँ।
किन भयो खोल्ने भनेपछि त कति प्रशस्त सम्भावना, नयाँ 15 बेडेड बनेछ, ल्याब छ, यो छ।
किनभने यो यस्तो छ माननीयज्यू, यहाँ चाहिँ ल्याब पहिला सञ्चालन गरेको, त्यहाँ तलब दिन सकेन। पहिला सामुदायिकले तलब दिएको गरेको थियो, अब उसलाई तलब दिन सकेन।
ए ओ
अब हामी चाहिँ वडाबाटै दिने गरिरहेको थियो, अहिले त्यो तलब दिएन।
समुदायले नै उठाएर दिन्थ्यो तलब। ए
अनि उहाँ आउनुभयो भने यो ल्याब बन्द भएको छ हामी आउनुभन्दा अगाडि नै।
सामान चाहिँ छ
अब हामीले चाहिँ के गरेको छ, अब यो ल्याब चलाउने र हामी वडाबाटै बजेट जहाँबाट भयो भने हामी वडाबाट भयो भने बजेट विनियोजन गरेर ल्याब चाहिँ सञ्चालन गर्छौँ।
हो। सामान्य यो युरिन टेस्टहरू, ब्लड टेस्ट, सुगरहरू यताउता हो।
फास्टिङ ऱ्यान्डम चाहिँ पहिला यो जाँचहरू चाहिँ
एक्ज्याक्टली।
त्यो चाहिँ हामीले
हुने गरेको।
अनि यहाँ चाहिँ के हुन्छ अब सुगरको बिरामी आयो भने के त्यो ग्लुकोमिटरले हेर्ने
प्रोसेस गरिरहेको छौँ।
ग्लुकोमिटर चाहिँ छ, मिटर चाहिँ छ,
गरेको छ, त्यो गर्ने गरेको छ।
अक्सिमिटर, एचआइभीको लागि नि हामी पिएमटिसिटी गर्छौँ।
एचआइभी पिएमटिसिटी छ, ग्लुकोमिटर पनि, ग्लुकोमिटर मात्रै भयो। अब ब्लड टेस्टको लागि चाहिँ हामीसँग त्यो साधन चाहिँ भएन।
अनि जस्तै ल मेरो नानी मेरो ब्लड प्रेसर हेरिदियो भनेर आयो अरे बिरामी, त्यसरी त जति पनि आउन सक्छ, कसरी चेक कन्ट्रोल कसरी हुन्छ त? के आउनुहुन्न?
आउनुहुन्छ।
धेरै जसो अब
ब्लड प्रेसर चेक
ए ब्लड प्रेसर चेक गर्नको लागि आउनुहुन्छ।
हाइपरटेन्सिभ
उहाँले त एक किसिमको चौतारा नै सम्झिनुहुन्छ, हिँडेर आफ्नो घर पाएको संस्थामा आएर मेरो प्रेसर कस्तो छ भन्ने कुरामा र उहाँले घर सेवा, घर सेवा, घर दैलो सेवा,
होइन म्याम, अब हामीले यसो पनि गरेको छ, घर घरमा गएर हामीले दुईजना स्टाफ हालेको छु, घर घरमा गएर चेक गर्नुहुन्छ, टोल टोलमा गएर।
को स्टाफ कहाँ हुनुहुन्छ त्यो उहाँ?
अहिले उहाँहरू नर्स नै हुनुहुन्छ, अहिले उहाँहरू ड्युटी जानुहुन्छ, उहाँको फुर्सदको बेलामा उहाँहरू घुमेर चेक गर्नुहुन्छ।
घर दैलो सेवाको लागि उहाँले बजेट पनि गर्नुभएको छ। अनि हाम्रो एउटा
बजेट पनि
अनि हामीसँग अर्को एउटै वडा र सोधेँ, हामीसँग यहाँ भएका सम्पूर्ण वडाका बासिन्दाहरूको ब्लड ग्रुपको हामीसँग ऊ छ, रेकर्ड छ?
त्यो चाहिँ छैन।
छैन हो, बनाउनु पऱ्यो एउटा। बिस्तारै अब हामीले यो राष्ट्रिय परिचय पत्रसँगै राख्ने पनि प्रस्ताव लैजाउँला, तर त्यो अलिक टाढाको कुरा भयो, अब प्रोसेस होला के के होला। हामी वडाहरूसँग चाहिँ त्यो इन्फर्मेसन चाहिँ हुन जरुरी हुन्छ कि कहिलेकाहीँ कसैलाई रगत टक्क चाहिहाल्यो भने ल हामीसँग यो यो मान्छे छ भनेर हजुरहरूले पनि भन्नु होला कि, किनभने कस्तो छ भने धेरै संस्थाहरूले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अपनाउनै मान्नु हुँदैन कि धेरै जसो, तर अब सरकारकै तर्फबाट आउँदा सरकारी संस्थाहरूले त गर्नु नै हुन्छ होला।
मानिज्यू, हाम्रो यो विषयमा चाहिँ अस्ति स्तरीय भइसकेको छ चौतारा र फर्स्ट कन्ट्याक्ट पोइन्टको।
मलाई थाहा छ, जाउँ। हजुर, फर्स्ट कन्ट्याक्ट पोइन्ट चाहिँ खोजी हुँदैछ होला।
अब एलर्जीको दबाई म ट्याब्लेट त्यति दिइरहेको छ, अहिलेसम्म सिटामोल नि आएको छैन, सुगर प्रेसर छैन, के पनि छैन।
हामी जानु त गएको छौँ, गोर्खा त मलाई चारवटा पाँचवटै अन्डरग्राउन्ड
अब त्यही औषधि हो।
सिटामोल लिन आउनु भएको थियो तपाईँ यहाँ?
होइन, खानु पर्छ। अनि अब यहाँ एक हप्ता लागिसक्यो, अब नार्कामा घट्दै थियो, अब त्यो के गर्ने हो?
अब हामी हेर्दैछौँ आमा है, अब के
म एक हप्ता लागिसक्यो, एक हप्ता लागिसक्यो।
जति छ उहाँहरूले गर्नु भएको छ, अब
आइरहनुहुन्छ
हो हो
के थप्न मिल्छ भनेर
होइन आमा? यो
हो, अनि दबाईहरू दिनुभएको छ।
हेर्दैछौँ।
नानीसँग सेवा दिइरहनु भएको छ नि होइन आमा? दबाई पाइरहनु भएको छ।
हो, दिएको छ, औषधि पुर्याएको छ, चाहिएको औषधि दिनुभएको छ क्या।
दिइरहेको छ। हजुर,
के छ पनि दिएको छ भएको त, त्यो त बोल्नु हुँदैन।
दिइरहेको छ होइन है?
ल ओके।
मान्यज्यू कस्तो रहेछ तपाईँले निरीक्षण गर्नुभयो स्वास्थ्य सामुदायिक स्वास्थ्य क्लिनिकहरू होइन, कस्तो पाउनुभयो?
मैले खासमा निरीक्षण भन्दा नि आज यसो अवलोकन गरौँ र सम्भावनाको बारेमा अध्ययन गरौँ भनेर आएको हो। मैले धेरै ठाउँमा हेर्दाखेरि हामीसँग यो आधारभूत स्वास्थ्य केन्द्र भनेर स्वास्थ्य चौकीलाई अपग्रेड गरिएको अवस्था छ, तर सेवा चाहिँ उस्तै छ, भवन अपग्रेड गरेको छ होइन। अझै पनि मैले देखेको चाहिँ हरेक ठाउँमा हामीसँग भवन छ, स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ, तर त्यहाँ सेवा विस्तार भइरहेको छैन। जस्तै एउटा वडा स्तरीयको एउटा भनौँ न एउटा हामीले यो आधारभूत स्वास्थ्य केन्द्र भन्दाखेरि हामीसँग 6-7वटा त्यहाँ कोठा छ, ठाउँ छ, सामानहरू राख्न सकिने छ, स्वास्थ्य कर्मीहरू पनि विभिन्न तहका राख्न सकिने छ।
यहाँ पानी छैन, पानी राख्नुपर्छ, पानीको ट्याङ्की।
धेरै जसो डक्टर्सहरू नर्सहरू बेरोजगार भएर बसिराख्नु भएको अवस्था छ होइन। र टिचिङ पाटन, हाम्रो थापाथली वीर अस्पतालहरूमा बिरामीको चाप पुगी नसक्नु छ भनेपछि यस्ता स्वास्थ्य केन्द्रहरूमा चाहिँ बिरामी नै हुनु देख्न सक्नुहुन्छ होइन। यसमा हामीले थोरै एउटा पोलिसी लेभलमा नै काम गरेर यी स्वास्थ्य केन्द्रहरूमा पनि नियमित रूपले डक्टरहरूको उपलब्धता, नर्सहरूको उपलब्धता, त्यसै गरिकन सामान्य चेकअप र सामान्य ल्याब सेवा, सामान्य शल्यक्रियाहरू चाहिँ र मातृ शिशुका सेवाहरू हामीले यहाँ राख्न सकियो भने ठुला ठुला अस्पतालमा हुने चाप घट्न सक्छ, स्थानीयले आफ्नै स्थानमै सेवा प्राप्त गर्न सक्छन्। सम्भावना प्रशस्त छ। मैले यहाँ थोरै के भन्छ समन्वय र नेतृत्वको अलिकति त्यो एउटा काम चाहिँ मैले अभाव महसुस गरिरहेको छु, धेरै गर्न सक्छौँ हामीले।
अब कसरी गर्नुहुन्छ त? प्रतिनिधि सभामा हुनुहुन्छ, सङ्घीय संसदमा हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँको मन्त्रालय?
होइन, हामीले यो स्थानीय प्रादेशिक सरकारलाई सँगसँगै लगेर होइन, पहिला त पोलिसी भएका पोलिसीहरू अनुसार भएका दरबन्दी पनि पुरा भएका छन् कि छैनन् चेक गर्ने। अर्को चाहिँ यो मैले किन पनि स्वास्थ्य केन्द्र भनेर समुदायले आफै बनाउनु भएको ठाउँमा उपकरणहरू मैले देखेको छु। जस्तै वडा नम्बर 14मै म केही दिन अगाडि पुगेको थिएँ, त्यहाँ एक्सरे मेसिन माकुराको जालो लागेर बसेको अवस्थामा छ। त्यसै गरिकन हरिसिद्धिमा पनि त्यहाँनिर स्वास्थ्य केन्द्रमा यो आँखा चेकअपका सामानहरू, डेन्टल चेकअपका सामानहरू सब माकुराले जालो लागेर बसेको अवस्थामा छ। ल्याबका सामानहरू छन्। यही ठाउँमा पनि धापाखलमा पनि भर्खरै ल्याब सञ्चालनमा आएको, तर केही केही वर्षदेखि नै बन्द भएको अवस्थामा छ होइन, केही समय भइसक्यो। भनेपछि त्यसलाई पुनः सञ्चालनमा ल्याउन सकिन्छ। थुप्रै ठाउँमा भएका उपकरणहरूलाई सेन्ट्रल पुलमा ल्याउन सकिन्छ र सञ्चालन गर्न सकिन्छ। सम्भावना प्रशस्त, जनशक्ति र त्यहाँका स्रोत साधनहरूलाई चाहिँ हामीले एउटा राइट लिडरसिपको मात्रै मैले कमी देखिरहेको छु।
एकदमै। र अहिले तपाईँकै निर्वाचन क्षेत्रमा हामी छौँ, तपाईँकै मतदाता अथवा शुभचिन्तकहरू यहाँ हुनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकारमा जाँदैछ, स्वास्थ्य मन्त्रीको चर्चा छ, तपाईँ आफै चाहिँ मन्त्री बन्दै हुनुहुन्छ, स्वास्थ्य मन्त्री, के छ सम्भावना?
यो त अब भावी दिनहरूमा देख्दै जाने हो, विश्वासको मत भएपछि मात्रै यो बाँडफाँड हुने मैले सुनिरहेको छु। यस्तो हो, अब जनताले जुन एउटा म्यान्डेट दिएर पठाउनु भएको छ, जनताले जुन एउटा मलाई जिम्मेवारी सुम्पनु भएको छ, त्यसको लागि मन्त्रालय स्तरमै पुगे भने त काम गर्न अझै सजिलो होला, प्रभावकारी ढङ्गले गरिएला। तर पुग्न सकिएन अथवा भएन भने पनि गर्न सकिने ठाउँ प्रशस्त छ, हामी त्यसमा लागि नै रहन्छौँ।
जे होस्, यहाँको रोजाइको मन्त्रालय भनेको स्वास्थ्य मन्त्रालय होइन त?
जनताले मलाई त्यसरी नै देख्न चाहनु भएको छ होला सायद होइन, र काम गर्न पनि सक्छु।
अब के रहन्छ तपाईँको जुन आज अनुगमन भयो, यो निरन्तरता हुन्छ?
यो नराम्रो न के
अब यो जुन स्वास्थ्य क्लिनिकहरूमा तपाईँ जाँदै हुनुहुन्छ नि, तपाईँको निर्वाचन क्षेत्रभरि हिँड्ने,
होइन, यो यस्तो, यो त मेरो, म पेसाले चिकित्सक हो, जनरल सर्जन हो। यो म 5 वर्षको कार्यकालको लागि सांसद होला, तर म जीवनकालकै लागि चिकित्सक हो नि त। अब यसमा चाहिँ मेरो म 5 वर्षपछिको निर्वाचनमा फेरि आए पनि नआए पनि मेरो जीवनकालभरि नै यसमा मेरो निरन्तर भूमिका रहन्छ।
आफ्नो निर्वाचन क्षेत्रमा सकेसम्म तपाईँ स्वास्थ्यको सुधार गर्नुहुन्छ, स्वास्थ्य केन्द्रहरू अथवा जे सञ्चालनमा छ।
मैले चाहिँ देशैभरि भनौँ न स्वास्थ्यकर्मी नपुगेका ठाउँमा, उपकरण नपुगेका ठाउँमा, सेवा नपुगेका ठाउँमा विस्तार पुर्याउने, गुणस्तर बढाउने योजना छ। र स्वास्थ्य बिमालाई चाहिँ हामीले प्रभावकारी ढङ्गले सुनिश्चित गराउँदै हरेक जनमानसमा पुर्याउने। र राम्रो कुरा के भने ललितपुरमा स्वास्थ्य बिमा अहिलेसम्म थिएन, यो चाहिँ अब चाँडै नै स्वास्थ्य बिमाको सेवा अनुभूति गर्न पाउनुहुनेछ यहाँका जनताले भन्ने सुरुवात पनि महानगरले पनि गरिसकेको छ। विभिन्न स्थानीय निकायहरूले पनि त्यसमा एकदम अग्रसर हुनुहुन्छ।
हस्, धन्यवाद।
नमस्ते है, हामी चाहिँ यसो यो सबै हाम्रो क्षेत्रको स्वास्थ्य संस्थाहरू हेरौँ के कस्तो छ, तपाईँहरूलाई के कस्तो दुःख समस्या छ बुझौँ भनेर आएको।
सेवाहरू के छ?
अब देखिहाल्नुभयो, हाम्रो चाहिँ नयाँ भवन बन्दैछ कि त्यहाँ अलिकता उतापट्टि, अनि अहिले चाहिँ हाम्रो यता सिफ्ट भएको छ, त्यही भएर यो पुरै राम्रोसँग म्यानेज भइसकेको छैन। अहिले चाहिँ अलिकता गाह्रो भए पनि अब सानिका भवन बनिसकेपछि चाहिँ हाम्रो त्यतिखेर चाहिँ राम्रो हुन्छ होला।
पुरानो भट्टीको अवस्था छ।
हजुरको चाहिँ के पोस्ट?
जनस्वास्थ्य निरीक्षक एचए।
कतिजना हुनुहुन्छ तपाईँहरू?
परिचय नै गर्नु है।
म जिल्ला अधिकारी, म चाहिँ
अनि
नमस्कार, म लेखा कटुवाल, सिएनएम।
नमस्कार, म रमेश किशोर महतो, सिआरओ।
रत्न।
एकजना हाम्रो त्यहाँ सर्भिस दिँदै हुनुहुन्छ।
सेवा दिँदै हुनुहुन्छ।
नमस्ते मेरा नाम
कतिजना हो? 1 2 3 4 5 6 जना हुनुहुन्छ क्या?
हामी 7जना हो।
7जना।
हाम्रो भर्खर भएको एकजना स्टाफ सजा हुनुभएको।
दरबन्दी खाली छैन?
दरबन्दी खाली भयो अब त, उहाँको सजा हुनु।
एकजना खाली हुनुभयो, 7जना हुनुभयो। अघि त उता 5जना।
यो चाहिँ आधारभूतको 3जना मात्र, यो प्राविधिक सहित चाहिँ 3जना कासा गरेर पुरानो निर्देशिका अनुसार चाहिँ एकजना हेई समूह, एकजना नर्सिङ समूह, एकजना कासा गरेर 3जना आधारभूतको लागि चाहिँ। यहाँको चाहिँ 6जना।
हेल्थ पोस्ट र बिएचसीको फरक
फरक छ।
यो चाहिँ हेल्थ पोस्टको हो।
पछि आधारभूतमा
घटाएको।
यो चाहिँ हेल्थ पोस्ट 7देखि
घटाउँदै गर्दाखेरि माथिल्लो तहकोलाई चाहिँ पऱ्यो होइन है, बुझेँ मैले।
अब प्रस्तावित चाहिँ 10औँ आएको छ।
अनि के के सेवा छ यहाँ?
अब हाम्रोमा नियमित रूपमा चल्ने भनेको खोप, परिवार नियोजन। परिवार नियोजन अन्तर्गत हाम्रो चाहिँ आइयुसिडी बाहेकको चारवटै अरू सेवाहरू छ। त्यस पछाडि खोप अनि छैन हाम्रोमा।
आइयुसिडी चाहिँ छैन?
अनि अरू इम्प्लान्ट, अरू डिपो पिल्सहरू भइहाल्यो। त्यस पछाडि नियमितमा खोप भइहाल्यो, अनि ओपिडी आइएमसिआईको सेवाहरू, अनि त्यस पछाडि डट्स छ होइन। अरू थप्नु त के के छ?
एउटा चार्ज छ नि
अनि के टेस्टहरू हुन्छ कि ल्याब टेस्टहरू हुन्छ?
ल्याब छैन हाम्रोमा। हाम्रोमा हुने भनेको टिबी र एएनसीहरूलाई चाहिँ पिएमटिसिटी मात्रै र अनि छैन, ल्याबै छैन।
कसैले ब्लड ग्रुप हेर्नु पर्यो भने? छैन है। अनि ब्लड सुगर हेर्नु, ग्लुकोमिटर हेर्नु पर्यो छैन है।
छैन।
किनभने कुनै ठाउँमा त छ नि त, काहीँ छ काहीँ छैन, युनिफर्म भएन, छैन है, देखिरहेको छ नि।
कुनैमा
अनि त्यसपछि ओके भनेपछि मातृ शिशुको छ।
छ।
अनि कन्सल्टेसन, डाइट कन्सल्टेसन के के भन्छ नि, breast feeding?
Breast feeding corner त हाम्रो त न्युट्रिसन कर्नर भनेको हाम्रो छुट्टै स्पेसिफिक कर्नर होइन। हामीले अब गर्ने सेवा त गरिरहेकै हुन्छौँ होइन, एउटा हामीले ब्रेस्ट फिडिङ कर्नर छैन म्याम, हाम्रो यति एउटै रुमबाट सर्भिस
ब्रेस्ट फिडिङ कर्नर छैन।
केही छैन हाम्रो।
बनाउनु पर्ने हो, त्यही भएर
उता नि थिएन होला।
पुरानोमा पनि त अलिकति धेरै थियो, थिएन म्याम।
ब्रेस्ट फिडिङ कर्नर छैन होइन। अनि त्यसपछि चेकअपको लागि पनि त नि कर्नर त छैन। एएनसी कहाँ गर्नु?
एएनसी हामीले त्यहीँ गर्छौँ।
सबै त्यही हो।
बार्ने प्लान होला नि त होइन?
इम्प्लान्टहरू राख्ने।
यो पार्टिसन भन्नाले हाम्रो स्वास्थ्यकै छुट्टै भवन बन्न लागिरहेको भएर अब यसमा
यो चाहिँ अब टेम्पोररी
यो होइन, यो चाहिँ महिला भवन भनेर बनाएको सामुदायिक।
बन्ने बेलासम्म
मानिसले चाहिँ अब त्यो बन्दासम्मको यहाँ हालको अर्को योजना के छ?
योजना त अब हाम्रो अब त्यो
यो चाहिँ कहिले बनिसक्छ?
अब किस्ता किस्तामा बनिन्छ सरकारी भवनहरू, तपाईँको फर्स्ट किस्ता लाग्छ।
समय त लाग्छ। भनेपछि यसो गर्नु पर्यो, यहाँनिर मान्छेहरूलाई हो यसलाई नै अलिकति पार्टिसन गरेर ब्रेस्ट फिडिङ
होइन, यो यसको पहिलो बजेटै खर्च भएको छैन। हामीले बजेट राख्दा पनि गर्न पाइँदैन नि, अर्को सम्झौता गर्न पाइँदैन।
पार्टिसन गर्न पाइएन?
यो सम्झौता गरेको पुरानो बजेट नै बाँकी छ कि यसको।
भवन बन्नको लागि भन्नुभयो
उहाँहरूले गर्नुभएको छ नि, त्यो सकेको छैन क्या। त्यो सकिसकेपछि हामीले वडाबाट पनि केही रकमहरू राखेर अब यहाँ गर्ने।
भनेपछि त गाह्रो भयो नि त बिरामीहरूलाई।
हामीलाई त
होइन, यो त तुरुन्तै मैले अस्ति ठेकेदार मतलब कि उपभोक्ता समितिको त्यो अध्यक्षलाई बोलाएर यो एक हप्ताभित्र गराइदिनु पऱ्यो, नभए भोलि पर्सि गाह्रो हुन्छ प्रचार गर्नु भनेर मैले हिजो बोलाएर उहाँलाई भनेर पठाएको छु। अब यो पुस मसान्तसम्म सकाइदिन्छु भन्छ, भएन भने म प्रचार गर्दिनँ भनेर तर्साएर पठाएको छु।
ए ल, केही समस्या पऱ्यो भन्नु न है।
अब समस्या भनेको अब यस्तो भवनहरू सबैमा समस्या।
यसैमा समस्या छ जसो
झ्याल हेर्नु न, पुरै खुल्लै छ।
होइन, यसमा त बजेटै छ के, उहाँहरूले नगरेको मात्रै।
त्यही त, अब काम गर्न पनि
चाहिँ बिग्रिन्छ भन्ने भयो क्या।
ठिक छ, इमर्जेन्सी
भ्याक्सिन स्टोर कहाँ गरिरहनु भएको छ?
त्यही छ हाम्रो त्यहाँ।
होइन, फ्रिज।
यो मान्यज्यूलाई
भनेपछि यहाँ विशेष ध्यान दिनु पर्यो। त्यहाँ पार्टिसन मात्र पनि गरेको छैन कि त नगरबाटै बजेट ल्याएर हुन्छ, जसरी हुन्छ र जनताले त दुःख पाउनु भएन नि त।
तपाईँहरूले पनि दुःख भयो भन्नाले चिसो।
होइन, यो त हुन्छ, यो भएन भने त म आफैले
यो चाहिँ अब छिटै हुन्छ भनेको ख्याल गर्नुहुन्छ।
अनि ड्रेसिङहरू कहाँ गरिरहेको छ?
हामीले त यहीँ हो सबै, यही यसै रुममा
यहीँ छ, यहीँ राख्ने,
यहीँबाट ड्रेसिङ गर्ने।
अटोक्लेभ छ, अटोक्लेभ अहिले प्रयोगमै छ।
अटोक्लेभ गरेरै हामीले यहाँ सेटहरू दिने गरेको छ।
इम्प्लान्ट राख्न त अटोक्लेभ नभएसम्म त अब कसरी राख्ने त्यसरी।
डेलिभरीहरू त लिने गरेको छैन है?
बर्थिङ सेन्टर
बर्थिङ सेन्टर आजकल कहाँ राख्नु भएको छैन?
पाटनलाई नै सबै
बरु गाउँ गाउँमा राखिदिएर हुन्छ है।
हस्पिटल नजिक घर।
हरिसिद्धिर हामीले
बर्थिङ सेन्टर त तपाईँहरूले ट्रेनिङ दिनुभयो भने लिनुभयो भने सञ्चालन गर्न सकिहाल्छ नि।
ट्रेनिङ पनि लिनुभएको
लिइसक्यो, ट्रेनिङ लिइसकेको छ। अनि तपाईँको त्यो स्किल खेर गयो नि त होइन? यहाँ मान्छेहरू कहाँ कहाँ पुग्नुपर्छ डेलिभरीको लागि।
अब यहाँ त्यस्तै भयो।
मैले भन्न खोजेँ तपाईँहरूसँग छ नि त स्किल छ, ट्रेनिङ दिन सकिन्छ, सेवा विस्तार गर्न सकिन्छ।
सबै छ त, एसबिए नै लिएपछि त
क्याट प्याक भयो ट्रेनिङ, त्यो पनि लिनु
प्याक त लगाएको छैन, प्याक चाहिँ लगाएको छु। हजुर,
प्याक ट्रेनिङ लिनुभएको छ, एसबी ट्रेनिङ लिनुभएको छ। अनि तपाईँ त यहाँ त्यत्तिकै ड्रेसिङ गरेर मात्रै बसिरहेको छ भनेपछि तपाईँको त्यो स्किल त युज भएन नि त होइन? यहाँ थप्न सकियो। अब एउटा डेलिभरी गर्न कहाँ पुग्नु पर्ने
यसमा मान्यज्यूलाई थोरै हामीले जानकारी गरायौँ। योभन्दा एक हप्ता पहिला आउँदा हामी चाहिँ यो उहाँको अहिले भर्काएको भवनमा बाटोमै छ, त्यसमा चाहिँ हाम्रो सबै स्ट्रक्चरको हेल्प पोस्ट भन्छ होइन। त्यसमा बर्थिङ सेन्टर स्टार्ट गर्न लागि इलिजिबल हुने क्राइटेरिया सबै मिट हुन्छ। त्यसपछि हामी चाहिँ त्यसमा रन हुन्छ। बुगमतीमा स्वास्थ्य चौकीमा पनि हामीले रन गर्नलाई तयारी। हरिसिद्धिमा गरेको एउटा केस पनि आएन कि इएलपी। त्यो हुँदाखेरि उहाँले जस प्रयास गर्नुभएको छ, उहाँले अब नयाँ भवन बन्यो भने सबै सेवाहरू यो इमर्जेन्सी कन्डिसनमा त्यो पनि नभत्काएर जीर्ण अवस्थामा थियो, हामी आउँदा यो भत्काउनै पर्छ भनेर अध्यक्षले
राम्रो। अब हामी पनि छौँ होइन, सँगै मजाले
हातेमालो गरेर हामी राम्रो गर्ने प्रयास गर्छौँ।
अब स्वास्थ्यलाई अब हामीलाई आशा छ धेरै हेरफेर होला होइन, पहिलाको भन्दा सोचेको भन्दा धेरै नै होस् भन्ने आशा छ कि हामीलाई। अब हजुर
उहाँहरू पनि आउनु भएको छ महानगरपालिकाबाट पनि, लिङ्क थाहा पाउनुभयो नि होइन, उहाँहरूलाई पनि सँगसँगै लिएर आएको के।
हजुर, थाहा छ नि, किन थाहा नहुनु।
उहाँहरूले गर्नु भएको त काम त गरिराख्नु भएको छ, तर कति ठाउँमा अझै गर्न सक्ने ठाउँ छ, सँगै मिलेर हेरौँ भनेर हो।
धन्यवाद।
ल है त, केही पऱ्यो भने केही समस्याहरू छ भने हामीलाई
हुन्छ। 20-25 लाखमा जमिन लेभल तयार हुन्छ।
एकचोटि महानगरमा नि कुरा राखौँ, म पनि कुरा गर्छु र तुरन्तै त्यो यो चाहिँ उहाँहरूलाई अलिकति व्यवस्थित बनाइदिइहाल्नु पऱ्यो। यो
एटलिस्ट एएमसीलाई मात्र पार्टिसन भयो भने पनि
एटलिस्ट होइन, त्यो पार्टिसन हुनु पऱ्यो, झ्याल हुनु पऱ्यो, पर्दा हुनु पऱ्यो, त्यहाँ ब्रेस्ट फिडिङ कर्नर हुनु पऱ्यो, ड्रेसिङ कर्नर
वडाबाटै हाल्न सक्छ पर्दाहरू, यिनीहरू त बजेट छुट्टै राख्नु पर्दैन,
ड्रेसिङ कर्नर हुन पऱ्यो छुट्टै होइन।
पर्दासम्म भयो, झ्याल ढोका त उसैले बनाउँछ।
पहिला यहाँ
झ्याल ढोका अब ठ्याक्क त्यो उपभोक्ताको काम नसकेसम्म अब नगरपालिकाको काम अर्को बजेट हाल्न मिल्दैन।
आउँदा यो बिल्डिङसँगैको यता सर्ने कुरो भएको थियो नि, किन चेन्ज हो?
ए ऊ गरेको छैन कि
त्यहाँ पनि अर्को बजेट आइरहेको छ त्यो डेकोरेसनको लागि, त्यही भएर त्यहाँ
त्यही त यहाँ सर्ने कुरो
यो भवनमा सर्छ, गुठीको भवनमा
सकेर उहाँ सार्यो।
उताको गुठीको होइन, त्यहाँ क्लबकोमा
सर्ने कुरा।
अघि हजुरलाई क्लब घर हो यो भनेको थियो नि,
यहाँ हामीले विशेष ध्यान दिइहाल्नु पर्ने छ। यो करोडौँको लगानीलाई जोगाउन सक्यो नि त, यो बाटोमा तपाईँहरूले
बिल तपाईँहरूले त्यस्तै गर्नुभयो भने त झन् सजिलो हुन्छ नि।
गर्ने बिलिङमा गर्दै गर्ने त्यो गर्न अगाडि चाहिँ हामीले सम्भव हुँदो रहेछ भनेर एक दुईवटा वडाले इनिसिएसन लिएर 6 लाख रुपियाँ बजेट छुट्याएर डक्टरको लागि भने डक्टर राख्न थालेपछि हामीले के गर्न सक्छौँ भन्दा हामीले राष्ट्रिय स्तरमा भन्न सक्छौँ नि त।
यहाँ विगत 3 वर्षदेखि काम गर्दैछु।
अनि यता
नमस्ते, मेरो नाम रविन्द्र यादव, म पनि जनस्वास्थ्य निरीक्षक, यहाँ 3 वर्षदेखि काम कार्यरत छु।
नमस्कार, मेरो नाम इन्दिरा थापा, म यही संस्थामा अनमी।
नमस्ते, म सरस्वती प्रजापति अनमी।
ओके, प्रमुख चाहिँ
गुरु सर
जनस्वास्थ्य
निरीक्षक हुनुहुन्छ।
जनस्वास्थ्य निरीक्षक।
उहाँको एन्सरिङ पनि गरिदिनु, उहाँको यो
कति एउटा
जाउँ त हेरौँ के के सेवाहरू
बनाएको। अब अहिले आर्थिक वर्षमा यो चाहिँ फिनिसिङको लागि अब पैसा छुट्याएर त्यो एस्टिमेट भइसकेको छ। अब त्यहाँ एस्टिमेटमा अलिकति केही बाँकी काम बाँकी भएको हुनाले त्यसलाई अलिकति परिवर्तन गर्न आवश्यक त्यहाँ पनि
खै अनि वडा अध्यक्ष आउनु भएको हामीले खबर
हजुर,
ल ठिक छ। वडा अध्यक्ष आउनु भएको थिएन?
आउनु भएको होइन, यहीँ हुनुहुन्छ।
आज जानुभयो कि वडा
यही जोरेकै भवन हो, आमुने
त्यहाँ आउँछु भन्नुभएको थियो।
अघिल्लो वर्ष चाहिँ यो बन्यो, यो वर्ष चाहिँ सेवाहरू राख्ने भनेको छ, के छ
यसको? अब यो अघिल्लो वर्षकोले यो 8 लाख 10 लाख पैसा थियो, यो माथि थप्ने काम भयो। अनि अब अहिले छुट्याएकोले यसलाई यो प्लास्टरहरू छ, माथि पार्टिसनको काम
भनेपछि अझै लाग्छ 2-3 वर्ष सेवा सुरु हुन। एकचोटि लेखेछ यो एउटा रुम छ यहाँ छ, यहाँ छ है। ल
ठाउँ बनाइसकेको
भनेपछि अब 4 महिनामा हुने भयो। हामीले चाहिँ यस्तो गर्दैछौँ कि हामी सक्यो भने एउटा डक्टरको उपलब्धता हरेक वडाका यस्ता जुन हाम्रो पूर्वाधार केन्द्र छन् होइन, पूर्व के भन्छ हौ आधार, खालि त्यो वर्डै आएन मलाई, स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्र होइन, त्यसमा चाहिँ डक्टरको उपलब्धता र अरू के के राख्न सकिन्छ, जस्तै यो कोठाहरू युज गर्न सक्यो भने भोलि गएर भिडियो एक्सरे मेसिनै राख्न सक्यो भने गर्भवती महिलाले भिडियो एक्सरे जाँच गराउन सक्यो होइन, के छ सम्भावना भनेर हेर्न खोजेको। यस्तो छ, मैले चाहिँ आफू पनि स्वास्थ्य क्षेत्रसँग आबद्ध भएको कारणले पनि विशेष यो हाम्रो ललितपुर क्षेत्र नम्बर 3 लाई अहिले सुरुवात गरेर ललितपुरभरिका सम्पूर्ण वडाहरूमा भएका यो आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्रहरूको चाहिँ मैले अहिले अवलोकन र त्यहाँ चाहिँ सेवा विस्तारको सम्भावनाको लागि अध्ययन गर्ने कार्यक्रम हो। आज हामीले 4वटा वडामा हेऱ्यौँ। 4वटामा हेर्दाखेरि यो धापाखेल, सुनाकोटी अनि अर्को कहाँले अरू दुईटा धापाखेल र सुनाखोटीमा गयौँ होइन। 23, 24 अनि 27, 26 होइन, चारवटामा हेर्दाखेरि कस्तो देखियो भने चारैवटामा ठाउँ छ, स्पेस छ होइन, सामानहरू पनि राख्न सकिने, सेवा विस्तार गर्न सकिने। हिजोको दिनमा वर्षौँ अगाडिको स्वास्थ्य चौकी र अहिलेसम्म आइपुग्दा यो आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ, सामुदायिक स्वास्थ्य केन्द्र छ, तर पनि सेवाहरू थप गरिएको छैन होइन। भन्नुको मतलब मैले थुप्रै गर्न सकिने सम्भावनाहरू देखेँ। ठाउँ छ, स्पेस छ, त्यहाँ एउटा डक्टर सम्म ल्याउन सक्यो, मेडिकल अफिसर तहको 8औं तहको मेडिकल अफिसरसम्म पनि राख्न सकियो भने पनि धेरै सेवाग्राहीहरूले चाहिँ सेवा लिन सक्ने वातावरण देखेँ। कति ठाउँमा चाहिँ तपाईँको यो बाहेकका वडाहरूमा मैले भिजिट गर्दाखेरि एक्सरे मेसिन समेत माकुराको जालो लागेर बसेको अवस्थामा होइन, अप्थ्याल्मो भन्छ आँखा जाँच सम्बन्धीका विभिन्न सामग्रीहरू पनि त्यस्तै अवस्थामा, डेन्टल सम्बन्धीका सामानहरू युजै नभएर थन्किएर बसेको, त्यो सबै सामान यो पाटन अस्पताल, वीर अस्पताल, धुलीखेल अस्पताल जस्ता अस्पतालमा त्यो सामान दिने हो भने धेरैले सेवा पाउँथे नि त होइन। भिड लागिरहेको हुन्छ। त्यो ठुल्ठुला अस्पतालका चापहरू घटाउनको लागि र सेवाग्राहीहरूलाई, स्थानीयहरूलाई आफ्नै स्थानमा सामान्य उपचारका सेवाहरू प्रदान गर्नको लागि चाहिँ यी संस्थाहरूलाई, यी भवनहरू, भवन हुनु मात्रै संस्था होइन नि त, एउटा स्वास्थ्य संस्था पूर्ण हुनको लागि त्यहाँ उपकरणहरू हुनु पर्यो आवश्यक, त्यहाँ दरबन्दी पुरा हुन पर्यो होइन, त्यहाँ सेवाका विस्तारहरू हुन पर्यो, पर्याप्त तालिम अनुसारका जनशक्तिहरू त्यहाँ हुनु पर्यो होइन। त्यो सबै गर्न सकिने सम्भावना मैले प्रशस्त देखेँ र हामीले सँगसँगै वडा अध्यक्षज्यूहरूलाई पनि सँगै लिएर गएका थियौँ, स्वास्थ्य केन्द्र प्रमुखहरूबाट पनि जानकारी लियौँ। धेरै गर्न सकिन्छ। र कति ठाउँमा चाहिँ अब नयाँ भवनहरू बनिरहेको अवस्था छ, तर नयाँ सेवाहरू थप्न सकिरहेको छैन। हामीले चाहिँ अब नगरसँग, वडा स्तरसँग होइन, स्थानीय प्रादेशिक स्तरहरूसँग समन्वय गरेर सेवाहरू विस्तार गर्दै जाने हो भन्न चाहन्छु। अब त्यहाँ चाहिँ हामीले मातृ शिशु सेवाहरू होइन, क्याकप्याक सर्भिसेसहरू भयो, त्यसै गरिकन सामान्य शल्य चिकित्सा के अब सानोतिना घाउहरूको टाँकाहरू लगाउने, सफा गर्ने अथवा सानातिना अपरेसनहरू गर्न मिल्ने, ड्रेसिङहरू गर्न मिल्ने, अनि औषधिहरू पनि दीर्घकालीन रोगका लागि सरकारले छुट्याएका निःशुल्क औषधि बाहेकका औषधिहरू पनि आवश्यक परेको देखेँ। त्यसको लागि चाहिँ अब हामीले नीतिगत स्तरमा के गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा गर्दै गर्छौँ, त्यो बाहेक पनि स्थानीय स्तरमा पनि के गर्न सकिन्छ भनेर चाहिँ हामीले आज हेरेका हौँ।
जुन अब यो स्वास्थ्यहरूमा चाहिँ अब कतिपय सरकारले औषधिहरू फ्रीमाहरू दिइरहेको हुन्छ नि, तर स्वास्थ्य यसमा त हुँदैन नि त औषधिहरू। अनि त्यो औषधिहरू बाहिर किन्न जाँदाखेरि पनि अब आफूले फ्रीमा पाउने औषधि किन्नु परिरहेको।
अब कतिपय अवस्थामा चाहिँ कस्तो छ भने हाम्रा सरकारी स्वास्थ्य संस्थाहरूप्रतिको विश्वसनीयता छैन कि, विश्वासै लाग्दैन कतिलाई चाहिँ, त्यही भएर पनि निजी अस्पतालहरूमा जाने। त्यो विश्वास नलाग्नुको पछाडि पनि हाम्रो यो निरन्तर हुनुपर्ने अनुगमन होइन, निरन्तर त्यहाँ हुने नियमनहरू छैन, जति हुनुपर्ने सेवाहरू छैन, त्यो उपलब्ध नभएपछि त पक्कै पनि स्थानीयहरू त्यहाँ जानुहुन्न नि त होइन। त्यसलाई चाहिँ हामीले समन्वय गर्दै बेला बेला नियमन गर्दै अगाडि जानुपर्छ। र जब यो सरकारी स्वास्थ्य संस्थाका मा चाहिँ पर्याप्त मात्रामा यो सेवा विस्तार र गुणस्तर चाहिँ बढाएर बनाउन सकिन्छ नि, यसलाई सुनिश्चित गर्न सकिन्छ, तब मात्रै हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा हुने व्यापारीकरणलाई चाहिँ न्यूनीकरणतिर लान सकिन्छ भन्ने चाहिँ।
अझ थप यस्तै कार्यहरू चाहिँ गर्दै जानुहुन्छ कि अब यो स्वास्थ्य बाहेक अरू पनि कुनै त्यस्तो सोच्ने त्यो योजनाहरू के के?
छन् योजनाहरू छन्। अब हामीले चाहिँ इस्यु बेस्डमा अगाडि जान्छौँ। अब यो महिनाभरि चाहिँ हामी स्वास्थ्यको बारेमा अलि धेरै फोकस्ड हुने, अर्को महिना चाहिँ अलि बाटोको सडकका मुद्दाहरू उठाउने, त्यसै गरी खानेपानीका मुद्दाहरू छन्। दिगो हुने हिसाबले र प्रभावकारी हुने हिसाबले हरेक तह र तब्कासँगै समन्वय गर्दै विभिन्न निकायहरूमा कहाँ गएर केमा काम अड्किरहेको छ, कतै बजेटको समस्या छ, कहीँ जनशक्तिको अभाव छ, कहीँ स्थानीयहरूले नबुझिदिनाले त्यस्तो भइरहेको छ। जस्तै स्वास्थ्य संस्थाहरू, सरकारी स्वास्थ्य संस्था यी छन् नि वडा स्तरका, स्थानीय स्तरका यहाँ चाहिँ धेरै जसो स्थानीयहरूलाई थाहा पनि हुँदैन कि के के सेवा उपलब्ध छ भनेर थाहा छैन। त्यो कारणले पनि सेवा लिइराख्नु भएको छैन। त्यो कारणले सबै निकायहरूलाई, सबै विभागहरूलाई चाहिँ हामी सँगसँगै लिएर जाने हो।
यो समस्या त अब समग्रमा सबै उस्तै उस्तै खालको हुन्छ हाम्रो महानगरपालिका यहाँ संस्थाहरूको भयो।
समस्याहरू त हुन्छ नि त धेरै।
अब अहिले हाम्रो यहाँ समस्या भनेको अहिले भौतिक पूर्वाधार हामीले तयार गर्छौँ। अलिकति भौतिक पूर्वाधार जहाँ राम्रो छ त्यहाँ मान्छेको आकर्षण अलि हुन्छ। हामीले भौतिक पूर्वाधारहरू तयार गर्दैछौँ। त्यसले यो समस्या, पहिलो समस्या हाम्रो जमिन भयो, दोस्रो समस्या भौतिक पूर्वाधार भवनको भयो, त्यसपछि अरू उपकरण जोड्ने भनेको बिस्तारै गर्दा। पहिलो हाम्रो यहाँ जमिनको समस्या, जमिनमा अब हामीले राम्रो भवन बनाएर राम्रो आकर्षण बनाउँछ भने मान्छेको आकर्षण पनि हुन्छ। अहिलेको समयमा चाहिँ अब पुरानो गोठ जस्तो झाप्रा जस्तो पनि मान्छे सेवा लिन आउन मान्दैन। पहिलो प्राथमिकता भनेको हाम्रो भौतिक पूर्वाधार हुनु पऱ्यो। भौतिक पूर्वाधार राम्रो छ, त्यहाँ सरसफाइ छ, सबै कुरा छ भने आउँछ। अब यही अब बाटाको छेउमा छ, सानो भवन छ, त्यहाँ थोरै छ, भौतिक पूर्वाधार राम्रो छैन, त्यहाँ समस्या त्यहाँनिर हो। हामीसँग सेवा दिन सक्ने हामीसँग क्षमता पनि छ, हामीले राम्रोसँग सेवा पनि दिइरहेका छौँ। तर मान्छेको आकर्षण के हुन्छ भने त्यहाँनिर भौतिक पूर्वाधार राम्रो छैन भने ए यस्तो छ भन्ने हुन्छ क्या। त्यसले समस्या चाहिँ पहिलो कुरो हाम्रो यहाँ जमिन, त्यसपछि राम्रो खालको भवन, अनि त्यसपछि यही नै हो यहाँको समस्या। अरू कुराहरू हामीले यहाँ दिनुपर्ने एउटा हेल्पपोस्टको लेभलबाट दिनुपर्ने सेवाहरू हामीले पूर्ण रूपमा हामीले दिएका छौँ।
औषधिहरूको नि वितरणहरू
औषधिहरू यसो नेपाल सरकारले तोकेको औषधि भनेको 35 थरीका औषधिहरू हुन् होइन। ती औषधिहरू चाहिँ हामीले यहाँबाट कुनै पनि समयमा खाली भएको छैन। कोही कोही बेलामा हुनसक्छ अबरझर जुन किसिमको औषधिहरू अब सप्लाईको त्यो अब अवस्थाहरू कहिलेकाहीँ अवरोध हुनसक्छ, त्यो कुराले, नत्र अहिलेसम्म हामीले चाहिँ औषधिहरूमा त्यसरी चाहिँ अभाव हुन दिएका छैनौँ। दोस्रो कुरो अब पब्लिकसँग सोध्नुभयो र हामीसँग सोध्नु भने उहाँको भनाइ के भन्छ भने जस्तो पाटन हस्पिटलमा दिएको त्यो ठुलो सेवाहरू यहाँबाट हामीले पाउनु पऱ्यो उहाँको भनाइ हो कि। तर उहाँले हामीले हेल्पपोस्टबाट दिने सेवा त हामीले त्यो अनुसार गुणस्तरीय हामीले दिएका छौँ। तर माग उहाँको के भने अब ठुलो हस्पिटल दिएको सेवा त हामीले यहाँ दिन सक्दैनौँ नि। हामीले यहाँ दिन सक्ने सेवा भनेको नेपाल सरकारले एउटा हेल्पपोस्टको लागि तोकेको सेवा, यो सेवा तपाईँले यसो दिनु भने त्यो सेवा हामीले पुरा गरेका छौँ। अब सेवाको चाहिँ जनताको अहिले माग बढ्दै गएको छ, उहाँहरू अब अलिकति पहिलाभन्दा अलिक शिक्षितहरू पनि हुनुभएको धेरै समुदाय, अनि अब बाहिरको चाहिँ अब वीर हस्पिटलको अनि बाहिर प्राइभेट हस्पिटलको त्यहाँको संरचना हेरेर अनि हेल्पपोस्टसँग कम्पेरिजन गर्दाखेरि अनि त्यतिखेर हामीलाई चाहिँ अलि अप्ठ्यारो लाग्छ क्या, कि त्यही अनुसारको चाहिँ अब हामीले सेवा सुविधाहरू त्यही लिएर हामीले व्यवस्थापन गर्न पाए नि हामीलाई सजिलो हुन्छ। अब हामीले चलाउने भनेको हामीसँग आर्थिक कारोबार हुँदैन होइन, नभएपछि हामीले उताबाट आएको सामानहरू माग गरेर ल्याऊ अनि त्यसपछि चलाऊ। अब कहिलेकाहीँ के भन्छ अब त्यो बिचमा अलिकति समयको होइन कारणले गर्दाखेरि अलिकति अवस्था अलिक फरक हुनसक्छ। तर तैपनि अब हामीले दुःख सुख जस्तो भए पनि भोगेर भए पनि हामीले चाहिँ पब्लिकलाई कसरी राम्रोसँग सेवा दिन सक्छौँ त्यसमा हामी लागिपरेका छौँ।
लागिरहनु
हामी सधैँ लागिपर्छौँ, लागिरहेका छौँ।
र सधैँभरि अरूको सेवामा कहिले नि कमी आउन चाहिँ नदिनु
यस्तो छ, सबै हामीले म एउटाले मात्रै प्रयास गरेर त हुँदैन, हामी सबैले।
हुँदैन, सबैको सहयोग।
अब यसमा के छ भने हामी यहाँ सेवा दिने ठाउँमा छौँ, हामीभन्दा माथि अरू निकायहरू पनि छ, त्यो निकायहरूबाट निकास हुँदै हुँदै आएर सेवा दिने ठाउँमा आइपुग्छ क्या होइन। हामीले सिधै आफूले सेवा दिनलाई चाहिँ अब ती चिजहरू दिन चाहेर पनि हामीले दिन सक्दैनौँ कतिपय सेवाहरू। हामीले त्यसमा पनि एउटा चाहिँ कानुनको दायराभित्र तोकिएको सेवाभित्र हामीले लगेर सेवा गर्नुपर्छ। अब अहिले मैले यो सेवा दिन पाए हुन्थ्यो भनेर मैले दिनलाई त्यो गाह्रो पर्छ, मैले यो औषधि दिन पाए हुन्थ्यो मैले तर उताबाट चाहिँ तोकिएको औषधिहरू जे छन् औषधिको भयो आइरहेछ, पाइरहेछ, अहिले चाहिँ अब पाउनेहरू पाइरहेछ।
औषधिहरू चाहिँ आइरहेका छन् कि छैन?
तर अब नेपाल सरकारले चाहिँ जुन 90 थरीको भने 90 थरीकोमा चाहिँ अहिले छैन।
छैन। अनि त्यो औषधि चाहिँ कहिले ल्याउनुहुन्छ?
हामीले अहिले यस्तो छ, औषधिको चाहिँ पुल सिस्टम भयो, हामी यहाँ खाली हुने बित्तिकै औषधि जाने, नगरपालिका नजिक यति त टाढा होइन नि त, बाहिर त तपाईँको 4 घन्टा 5 घन्टा एक दिनको बाटो हिँडेर जानुपर्छ त्यो ठाउँमा। हामी त यहाँ अब सक्यो 1-2 घन्टा गयो तुरन्तै ल्याउन सक्छौँ। हामीलाई यहाँ त्यो ल्याउनको औषधि ल्याउनको लागि कुनै समस्या होइन। अहिले एकजना स्टाफ हामी छौँ, अब खुद्रा गयो भने 1 घन्टा औषधि हामी सक्यो भने ल्याउन सक्छौँ, त्यसमा कुनै हामीलाई अभाव गाह्रो छैन। तर त्यहाँ स्टकमा हुनु पऱ्यो
स्टकमा हुन्छ, तर अब त्यो तपाईँले जुन छैन भन्नुभएको थियो नि औषधि, अब सबै थरीकै औषधि छैन भन्नुभएको थियो नि।
होइन। यस्तो क्या, नेपाल सरकारले तोकेका औषधिहरू त हामीले वितरण गरिरहेका छौँ, दिइरहेका छौँ नि, त्योभन्दा बढी औषधि हामीले दिन सक्दैन। नेपाल सरकार
त्योभन्दा बढी त दिन सकिँदैन, तर नेपाल सरकारले भनेकै अनुसार चाहिँ सबै चाहिँ हुन चाहिँ पर्छ नि। त्यो चाहिँ।
होइन, नेपाल सरकारले तोकेको औषधि स्वास्थ्य संस्थाबाट यो औषधिहरू छ, अनि पिएचसीबाट एउटा यो औषधि छ, तर विज्ञापनमा चाहिँ के गरिन्छ भने सबै एउटै हो, सोलमोलो मारेर भनिदिने गरेको छ के। अब पिएचसीले अलिक बढी औषधि दिन्छ, स्वास्थ्य जिल्ला अस्पतालले अलिक बढी औषधि दिन्छ, तर स्वास्थ्य संस्थालाई त सीमित छ नि त, औषधिहरूको सङ्ख्या सीमित छ। अनि त्यो सङ्ख्या सीमितभित्र जति छ हामीले त्यही औषधि बाँड्ने नै हो। अब हामीले चाहिँ अब प्राथमिक स्वास्थ्य केन्द्रबाट उपलब्ध भएको औषधि यहाँ उपलब्ध हामीले हुँदैन, अनि त्यो औषधि यहाँ खोज्न आएर हामीले पाउँदैन होइन, त्यो हो नि त। यहाँ भएको हामीलाई स्वास्थ्य संस्था हेल्पपोस्टले वितरण गर्ने औषधिहरू तपाईँहरूको यो है भनेर तोकेका औषधि हामीले अभाव हुन दिएका छैनौँ, हामीले वितरण गरिरहेका छौँ।